सरकारले श्रमिकको न्यूनतम पारिश्रमिक बढाएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले 1 साउनदेखि लागू हुने गरी न्यूनतम पारिश्रमिक निर्धारण गरेको हो। मन्त्रालयका सहसचिव तथा न्यूनतम पारिश्रमिक निर्धारण समिति अध्यक्ष प्रदीप कुमार कोइरालाका अनुसार चालु आर्थिक वर्ष 1 साउनदेखि लागू हुने गरी न्यूनतम पारिश्रमिक वृद्धि भएको हो। समितिले सरकारलाई सिफारिस गरेपछि न्यूनतम पारिश्रमिक बढेको हो। सिफारिस अनुसार अब श्रमिकको न्यूनतम पारिश्रमिक 19,550 पुगेको छ। 32 असारसम्म श्रमिकको न्यूनतम पारिश्रमिक 17,300 रुपैयाँ थियो। सरकार, रोजगारदाता र श्रमिकका संगठनहरूको समेत प्रतिनिधित्व रहने समितिले दिएको सिफारिसका आधारमा श्रम मन्त्रालयले न्यूनतम पारिश्रमिक तोकेर राजपत्रमा प्रकाशित गर्नेछ। यो पारिश्रमिक चिया बगानमा काम गर्ने श्रमिकका हकमा भने लागू हुने छैन। ती श्रमिकका हकमा छुट्टै बैठक बसेर निर्णय गर्नुपर्ने भएकाले अहिले निर्णय नलिएको अध्यक्ष कोइरालाले जानकारी दिए। सरकारले समितिले दिएकै सिफारिस अनुसार निर्णय गर्ने समेत उनले बताए। श्रम ऐन अनुसार हरेक दुई दुई वर्षमा श्रमिकको न्यूनतम पारिश्रमिक पुनरावलोकन गर्नुपर्ने उल्लेख छ। खाद्यान्न सहित वस्तुको मूल्यवृद्धि, आर्थिक अवस्था सहित सूचक आधार मान्दै नयाँ न्यूनतम पारिश्रमिक तोकिएको समेत उनले जानकारी दिए। उता श्रमिकमा भने सहमति जुटेको थिएन, तर सत्तारूढ दल एमाले र कांग्रेसका श्रमिक संगठनले सहमति जनाएपछि सरकारले रोजगारदाता र श्रमिक संगठनको सहमतिमै न्यूनतम पारिश्रमिक तोकेको हो। सहसचिव कोइरालाका अनुसार सहमति नभए सरकार आफैले न्यूनतम पारिश्रमिक तोक्न सक्ने अधिकार छ। तर यसपटक केही पक्ष असहमत भए पनि तीन पक्षकै सहमतिमा न्यूनतम पारिश्रमिक तोक्न सफल भएको उनले बताए। नेपाल उद्योग वाणिज्य महासंघका महानिर्देशक गोकर्ण अवस्थीले तीनवटै पक्षको सहमतिमा न्यूनतम पारिश्रमिक तोकिनु सकारात्मक पक्ष रहेको बताए। उता संयुक्त ट्रेड युनियन समन्वय केन्द्रमा भने सहमति जुटेको थिएन। माओवादी समर्थित मजदुर युनियनका तर्फबाट 20,300 रुपैयाँ न्यूनतम पारिश्रमिक हुनुपर्ने शर्त राखिएको थियो। सोही अनुसार सहमति नजुटे सरकारले तोक्ने सहमति गरेर बैठकबाट हिँडे पनि एमाले र कांग्रेसका प्रतिनिधिले सहमति जनाएको केन्द्रका अध्यक्ष जगत बहादुर सिंहडाले जानकारी दिए। नयाँ व्यवस्था अनुसार अब आधारभूत पारिश्रमिक 12,170 रुपैयाँ हुनेछ, जसमा महँगी भत्ता 7,380 हुनेछ। कुल जोड्दा 19,550 रुपैयाँ पारिश्रमिक हुनेछ। अब दैनिक 754 रुपैयाँ ज्याला हुनेछ। प्रति घण्टा 101 रुपैयाँ ज्याला पाइनेछ। आंशिक काम गर्नेका हकमा प्रति घण्टा 107 रुपैयाँ ज्याला पुगेको छ। यसअघि श्रमिकको आधारभूत पारिश्रमिक 10,820 र महँगी भत्ता 6,480 रुपैयाँ गरी 17,300 थियो। श्रमिकको दैनिक पारिश्रमिक 668 थियो। आंशिक समय मात्र काम गर्ने कामदारको न्यूनतम पारिश्रमिक 95 रुपैयाँ प्रति घण्टा थियो। सरकारले बढेको न्यूनतम पारिश्रमिकलाई सोही अनुपातमा तोकेको छ। पारिश्रमिकका अतिरिक्त श्रमिकले सामाजिक सुरक्षा ऐनले तोकेका सुविधा, श्रम सम्झौता, नियुक्ति पत्र, सञ्चय कोष तथा उत्पादन अनिवार्य दिनुपर्छ। स्थानीय तहमा समेत सरकारले तोकेको भन्दा कम नहुने गरी न्यूनतम पारिश्रमिक तोक्नुपर्छ। यो रकम भन्दा न्यूनतम हुने गरी अब पारिश्रमिक तोकेर रोजगार सम्झौता गर्न पाइँदैन। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले श्रम बिना प्रगति र श्रमिकको सम्मान बिना समृद्धि सम्भव नभएको बताएका छन्। यसअघि योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम लागू गरेर श्रमिकको भविष्य सुरक्षित गरेको भन्दै अहिले श्रमिकको न्यूनतम पारिश्रमिक मासिक 17,300बाट बढाएर 19,550 रुपैयाँ बनाउने निर्णय गरेको उनको भनाइ छ। श्रम बिना प्रगति सम्भव छैन र श्रमिकको सम्मान बिना समृद्धि सम्भव छैन। यसअघि हामीले योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम लागू गरेर श्रमिकको भविष्य सुरक्षित गर्ने पाइला चालेका थियौं। त्यसमा अहिलेसम्म करिब 21 लाख श्रमिक आबद्ध भइसकेका छन्। शुक्रबार बिहानै सामाजिक सञ्जाल फेसबुकमा उनले लेखेका छन्। अहिले सरकारले हिजो साउन 1 गतेदेखि लागू हुने गरी श्रमिकको न्यूनतम पारिश्रमिक मासिक 17,300बाट बढाएर 19,550 रुपैयाँ बनाउने निर्णय गरेको छ। श्रमिकलाई एक मुठी भरोसा महत्वपूर्ण हुनेछ। यता नेकपा माओवादी केन्द्र निकट श्रमिकहरूको संगठन अखिल नेपाल ट्रेड युनियन महासंघले श्रमिकहरूको जीवन धान्न नै कठिन हुने किसिमको न्यूनतम पारिश्रमिक तोकिएको भन्दै विरोध जनाएको छ। तर यो न्यूनतम पारिश्रमिक थोरै भएको माओवादी केन्द्र निकट मजदुर संगठनको धारणा छ। सरकारको यो निर्णयले जीवन उपयोगी पारिश्रमिक निर्धारणको आशामा बसेका लाखौं श्रमिकहरूको पेटमा छुरा प्रहार भएको माओवादी केन्द्र सम्बन्ध अखिल नेपाल ट्रेड युनियन महासंघले जनाएको छ। महासंघका अध्यक्ष जगत बहादुर सिंहडाले आज विज्ञप्ति जारी गर्दै बिचौलियाहरूको सहमतिमा श्रमिकको न्यूनतम पारिश्रमिक भएको र त्यसले श्रमिकहरूको आकांक्षा र आवश्यकताको हत्या गरेको जिकिर गरेका छन्। उनका अनुसार न्यूनतम पारिश्रमिक निर्धारणको छलफल सकारात्मक रूपमा अघि बढ्दै गएको अवस्थामा सरकारले उद्योगी व्यवसायहरूको इसारामा श्रमिकको जीवन नै नचल्ने गरी पारिश्रमिक निर्धारण गर्न श्रमिक प्रतिनिधिहरूलाई दबाब दिँदै आएको थियो।